10मा तपाईको रिजल्ट चित्त बुझेन, अब तपाईले उत्तर पुस्तिका यानि कि एन्सर सिट हेर्न पाउनु हुने भएको छ। एन्सर सिट हेर्नको लागि के गर्नुपर्छ, कति पैसा लाग्छ, कहाँ गएर गर्ने, कस्तो फर्म भर्नुपर्छ, सबै कुराको जानकारी आज तपाईलाई मैले एउटै भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो भने तपाई सम्पूर्ण कुराहरू तपाईले मजाले बुझ्नुहुनेछ भन्न चाहन्छु। र ढिला नगरिकन म विषयवस्तुमा लान्छु। विषयवस्तुमा लानुभन्दा पहिले अझ पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउनुहोला, जसले गर्दाखेरि यस्तै मैले भिडियो लाउनु छ तपाईले युट्युब च्यानलमा नोटिफिकेसन पाउन सक्नुहुन्छ। र विषयवस्तुमा लगौँ। साथीहरू, नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठुमी भक्तपुरबाट चाहिँ माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को पुनर्योग चित्त नबुझेमा उत्तर पुस्तिका हेर्न निवेदन दिने सम्बन्धी सूचना प्रकाशित मिति 2082 साल 4 महिना 30 गते भनेको छ। रिटोटल जसले जसले गर्नुभयो उहाँहरूलाई आफ्नो मार्क्स चित्त बुझेन भने उहाँहरूले चाहिँ अब रिचेकिङ गर्न मिल्छ भनेर भनेको है। अब मैले यहाँ पढ्छु, यो पढेको कुरा तपाईँले सुन्नुहोला, सबै म यहाँ बुझाउँदै बुझाउँदै व्याख्या गर्दै गर्दै म तपाईँलाई लान्छु। 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को नियमित ग्रेड वृद्धि परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूमध्ये पुनर्योग गराउन निवेदन दिएका परीक्षार्थीहरूको पुनर्योगको लागि निवेदन दिएका विषयका उप चित्त नबुझेमा उत्तर पुस्तिका पुनः परीक्षण निर्देशिका 2075 बमोजिम उत्तर पुस्तिका हेर्नको लागि सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र निम्न प्रक्रिया पुरा गरी यस कार्यालयमा निवेदन दिनुहुन सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। अब तपाईँले जसले जसले योभन्दा पहिला रिटोटल गर्नुभएको थियो उहाँहरूले चाहिँ पाउनुहुन्छ, रिटोटल नगर्ने व्यक्तिहरूले पाइँदैन भन्ने कुरा गरेको छ। र तपाईँ यसमा चाहिँ रेगुलर भए पनि पार्सियल यानि कि तपाईँ नियमित भए पनि अथवा पूरक पहिलाको विद्यार्थी भए पनि तपाईँले चाहिँ गर्न मिल्छ, रिचेकिङ गर्न मिल्छ, कपी हेर्न मिल्छ भन्ने कुरा गरिएको छ। र कति पैसा लाग्छ सबै कुराहरू म भन्छु, यसको नमुनाहरू पनि म तपाईँलाई दिनेछु अन्तिममा, भिडियो अन्तिमसम्म हेर्नुहोला, एउटा लाइक पनि गर्नुहोला है। र तपाईँलाई मैले एक नम्बरमा लागि पुनर्योगको लागि निवेदन दिएका विषयमध्ये नतिजामा चित्त नबुझेका उत्तर पुस्तिका हेर्न चाहेका विषयमा प्रति विषयहरू 2000 का दरले राजस्व खाता नम्बर यति यतिमा रकम बुझाउने जम्मा गर्ने भनेको छ। त्यसैगरी 2 नम्बरमा उत्तर पुस्तिका हेर्न पाऊ भन्ने निवेदनको ढाँचामा उल्लेख गरिएका कागजसहित निवेदन दिएका परीक्षार्थीले तोकिएको ढाँचामा कबुलियतनामा गरे पश्चात उत्तर पुस्तिका पुनः परीक्षण निर्देशिका 2075 को दफा 3 को उपदफा 3 बमोजिम विषयगत विज्ञ र अभिभावक समेतको उपस्थितिमा उत्तर पुस्तिका हेर्ने व्यवस्था मिलाइनेछ। उत्तर पुस्तिका हेर्ने दिन र समय परीक्षार्थीले कबुलियतनामा प्रदान गरेको सम्पर्क नम्बरमा जानकारी गराइनेछ। नोट: उत्तर पुस्तिका हेर्न पाऊ भन्ने निवेदनको ढाँचा र कबुलियतनामा कार्यालयको वेबसाइट www.sc.gov.np वा www.nb.gov.np बाट डाउनलोड गर्न सकिन्छ भनेर चाहिँ मैले डाउनलोड गरेर तपाईँलाई राखिदिन्छु, एकछिनमा हेर्नुहोला। यो भनेको कुरा म तपाईँलाई सर बुझाउँछु। तपाईँले एउटा सब्जेक्टको 2000 रुपियाँ लाग्छ, तपाईँले बुझाउनु पर्छ, यो खाता राजस्व नम्बरमा तपाईँले बुझाउनु होला भनेर भनेको छ। र तपाईँको उत्तर पुस्तिका हेर्नको लागि चाहिँ तपाईँ आफ्नो प्यारेन्ट्स पनि जान मिल्छ र त्यो सब्जेक्ट सम्बन्धीको विज्ञ पनि तपाईँले हेर्न, विज्ञले तपाईँको कपी जाँच्छ, उहाँहरू पनि रोबरमा तपाईँले गर्नुपर्ने हुन्छ। फर्म भर्दा नै तपाईँले आफ्नो नम्बर दिएको हुन्छ, त्यही नम्बरमा तपाईँलाई यो दिन आउनु होला भनेर चाहिँ सम्पर्क गराइनेछ भन्ने कुरा गरिरहेको छ। र तपाईँलाई अब कस्तो ढाँचा हुन्छ, के के भर्नुपर्छ, म सबै कुराहरू तपाईँलाई अब भन्छु, सुन्नुहोला। भिडियोलाई एक लाइक पनि गर्नुहोला, एउटा मिठो कमेन्ट पनि गर्दै गर्नु है। अब सुन्नुहोला। तपाईँले यहाँ देख्दै हुनुहुन्छ श्रीमान नियन्त्रकज्यू, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठुमी भक्तपुर, विषय कबुलियतनामा मिति भनेर लेखेको छ। महोदय, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठुमी द्वारा मिति 2082 साल 4 महिना 30 गते प्रकाशित सूचना अनुसार उत्तर पुस्तिका पुनः परीक्षण निर्देशिका 2075 बमोजिम पुनर्योगको नतिजामा चित्त नबुझेको हुँदा उत्तर पुस्तिका हेर्न तपसिल बमोजिमका शर्तहरू अनिवार्य रूपले पालना गर्न म सहर्ष मन्जुर भई यो कबुलियतनामा उपनियन्त्रक शाखा अधिकृतको श्रीको रोबरमा गर्दछु भनेर भनेको छ। यसरी तपाईँले एउटा गर्नुपर्छ र तपाईँले यहाँ तपसिल के के कुराहरू चाहिन्छ यहाँ तपाईँलाई म भन्छु, सुन्नुहोला। एक नम्बरमा रहेको छ उत्तर पुस्तिका परीक्षक सपरीक्षकको नाम, ठेगाना र मोबाइल नम्बर माग्ने छैन, तपाईँको माग्ने छैन, तपाईँले माग्नु पाउनुहुन्न क्या। तपाईँले कबुलियत नाम भनेको तपाईँको एउटा कन्ट्र्याक्ट हो। अब तपाईँले जसले जसले चेक गरेको यो कुराहरू तपाईँले नाम ठेगानाहरू माग्न पाउनुहुन्न, नम्बरहरू माग्न पाउनुहुन्न, यो गोप्य हुनेछ। पहिला चाहिँ यो कन्ट्र्याक्ट गराएको उनीहरूले आफ्नो निवेदन अनुसारका उत्तर पुस्तिका यसै बोर्डद्वारा नियुक्त विषय विज्ञ र आफ्नो अभिभावकसँग बसी बोर्डको प्रतिनिधिको रोबरमा हेर्नेछु। अब विषय यो तपाईँको विषय विज्ञ भनेको चाहिँ अब एसईई बोर्डले नै खटाउनेछ भनेर भनेको छ। त्यसै गरी 3 नम्बरमा आफ्नो उत्तर पुस्तिकाको तुलना अन्य परीक्षार्थीको उत्तर पुस्तिकासँग गर्न माग गर्ने छैन। तपाईँले अरूको विद्यार्थीको राम्रो विद्यार्थीसँगको हेर्नु, मैले उस्तै लेखेको छु भनेर यस्तो हेर्नुहोस्, चेक गर्नुहोस् भनेर भन्न पाउने छैन भनेर भनेको छ। र 4 नम्बरमा आफ्नो उत्तर पुस्तिका प्रदान गरिएको प्राप्ताङ्क र उत्तर पुस्तिका सार्वजनिक गर्ने छैन, तपाईँले कतै फोटोसोटो खिचेर ल्याउन पाउनुहुन्न भन्ने कुरा गरेको छ। यदि सोको सार्वजनिक गरेमा बोर्डले गर्ने नियमअनुसारको बोर्डद्वारा सञ्चालित परीक्षामा सम्मिलित हुन नपाउने गरी कम्तीमा 1 वर्षको लागि निष्कासन वा प्रचलित कानुन बमोजिमको सजाय भोग्न म तयार छु भनेर तपाईँले करारनामा गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। पढेर अनि तपाईँले सहीछाप गर्ने हो। उत्तर पुस्तिका हेर्न स्थलमा मेरो मोबाइल फोन, क्यामेरा, रेकर्ड जन्य उपकरण लैजाने छैन, तपाईँले हेर्दाखेरि केही लानु पाउनुहुन्न भन्ने कुरा गरेको छ। र माथि उल्लेखित शर्तहरूमा पूर्ण रूपमा पालना गर्नेछु भनी सहीछाप गर्ने भन्ने छ। परीक्षार्थी तपाईँको आफूले हस्ताक्षर गर्ने, आफ्नो नाम थर लेख्ने, अनि तपाईँको निवेदन सिम्बल नम्बर लेख्ने, अनि मोबाइल नम्बर लेख्ने, दायाँ बायाँ ल्याप च्यान्ने र तपाईँको आफ्नो प्यारेन्ट्सले पनि यतातिर हस्ताक्षर गर्ने, नाम थर अनि तपाईँको मोबाइल नम्बर अनि परीक्षार्थीको नाता तपाईँको फादर हो भने बाउलाई लानुभएको छ बाबा लेख्नु होला, दायाँ बायाँ गरेर तपाईँले बुझाउनु पर्ने हुन्छ। यो बुझाएपछि उहाँहरूले चाहिँ तपाईँलाई देखाउनुहुन्छ। यो चाहिँ तपाईँलाई करारनामामा गरेको, तपाईँलाई बन्धक बनाएको, यानि कि यो कुराहरू चाहिँ नगर्न पाउनु, तपाईँहरूले गोप्य रहनेछ भनेर कसैलाई नसुनाउनु होला भनेर भनेको। अब चाहिँ तपाईँलाई फर्मको बारेमा हेर्नु होला। यहाँ देख्दै हुनुहुन्छ श्रीमान नियन्त्रकज्यू, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोतिनो भक्तपुर विषय उत्तर पुस्तिका हेर्न पाऊँ भन्ने भए तपाईँले दुईवटा निवेदन लेख्नुपर्ने हुन्छ। सुरुमा चाहिँ एउटा करारनामा गर्नुपर्ने हुन्छ, कबुलियत गर्नुपर्ने हुन्छ र अर्को चाहिँ उत्तर पुस्तिका हेर्न पाऊँ भनेर निवेदन लेख्नुपर्ने हुन्छ। र एउटा फोटो पनि चाहियो यहाँ तपाईँलाई। महोदय, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को सानोतिनो भक्तपुरद्वारा 2081 साल चैत महिनामा सञ्चालित भएको माध्यमिक शिक्षा परीक्षा एसईको 2081 मा निम्न विषयहरूमध्ये मैले पाएको ग्रेडमा चित्त नबुझेर नियमअनुसार पुनर्प्रयोग गराएकोमा त्यस उपर पनि चित्त नबुझेको उत्तर पुस्तिका पुनः परीक्षा निर्देशिका 2075 बमोजिम प्रति विषयहरू 2000 का दरले तपाईँले चारवटा विषय भने यहाँ तपाईँले 4 दुना 8000 तिर्नुपर्छ। यहाँ कति हो त्यो पैसा लेख्ने, यहाँ विषयको जम्मा रकम सरी यहाँ तपाईँले विषय लेख्ने, अनि तपाईँ यतातिर दोस्रोमा चाहिँ तपाईँले चाहिँ एमाउन्ट लेख्ने, को नगदी रसिद भौचर यति आवश्यक कागजात सहित तोकेको ढाँचा बमोजिमको कबुलियतनामा गरेर उत्तर पुस्तिका हेर्न सम्बन्धी शर्तहरू अनिवार्य रूपमा पालना गरी गरी उत्तर पुस्तिका हेर्न यो निवेदन दिएको छु। परीक्षार्थीको नाम छ, तपाईँको आफ्नो नाम छ, रजिस्ट्रेसन नम्बर, तपाईँको सिम्बल नम्बर, विद्यार्थीको नाम ठेगाना, तपाईँको आफ्नो नाम ठेगाना यहाँनिर लेख्नु, विद्यालय सरी विद्यालयको, विद्यार्थीको होइन विद्यालयको नाम ठेगाना अलिक मधुरो भएर चाहिँ मैले उल्टो परेँ, त्यसमा माफ गर्नु होला। र त दायाँतिर परीक्षा केन्द्रको नाम, तपाईँको कुन ठाउँमा केन्द्र परेछ अनि तपाईँको आफ्नो आमा बुवाको नाम लेख्नु होला। र उत्तर पुस्तिका हेर्न चाहने विषयहरू भन्ने यहाँ लेखेको छ, त्यहाँ म तपाईँलाई भन्छु है। क्रम सङ्ख्यामा 1 2 3 अब कतिवटा सब्जेक्ट हेर्ने अनि विषय कोड भनेको त्यो सब्जेक्टको कोड हुन्छ अनि विषय कुन विषय तपाईँले प्राप्त ग्रेड तपाईँले कति प्राप्त गर्नुभएको कोइफियतमा केही नलेख्दा हुन्छ। र मुनि लेखेको कुराहरू चाहिँ सम्बन्धित विद्यालयबाट उल्लेखित विवरण साँचो भनी प्रमाणित गर्ने प्रमाण प्रधानाध्यापक भने चाहिँ यहाँनिर अब यहाँ तपाईँले हो कि होइन भन्ने कुरा चाहिँ प्रधानाध्यापकले यहाँ साइन गर्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ तपाईँको आफ्नो कलेजलाई पनि थाहा दिनुपर्छ, कलेजले पनि एउटा साइन गरिदिनुपर्छ तपाईँको आफ्नो प्रिन्सिपलले, प्रिन्सिपलको नाम छ र हस्ताक्षर अनि सम्पर्क मोबाइल नम्बर अनि त्यसै गरी संलग्न गर्नुपर्ने आवश्यक कागजातहरू भनेको छ। यहाँ तपाईँले सकल प्रवेश पत्र, तपाईँको आफ्नो एडमिट कार्ड, विद्यालयको सिफारिस पत्र, विद्यालयले पनि हो यो विद्यार्थी हाम्रै विद्यार्थी हो यसले हेर्न चाहेको भनेर एउटा निवेदन लेखिदिन्छ, त्यो सिफारिस पत्र भन्छ। अनि त्यसपछि ग्रेड सिट तपाईँको आफ्नो मार्कसिट डाउनलोड गर्नुभएको होला, स्क्रिनसट गर्नुभएको होला, त्यो पनि प्रिन्ट कपी लिएर गर्नुपर्ने हुन्छ। पुनर्प्रयोग प्रयोजनका लागि राजस्व दाखिला गरेको प्रमाणपत्र तपाईँले पैसा हालिदिनु होला, ब्याङ्कमा गएर दाखिला गरिदिनु होला र त्यसको तपाईँको आफ्नो डिपोजिट गरेको स्लिप पनि चाहिन्छ। उत्तर पुस्तिका हेर्ने प्रयोजनको लागि राजस्व दाखिला गरेको सकल नगदी र रसिद वा भौचर, तपाईँले त्यो पैसा पुनर्प्रयोग भनेको चाहिँ तपाईँको रिट्रिभल गर्दाखेरिको तपाईँको त्यो स्क्रिनसट गर्नुभयो होला अथवा अन्तिममा तपाईँको छ होला नि त त्यो, त्यसलाई स्क्रिनसट गर्न पनि पाइन्छ अनि तपाईँले फोटोकपी निकाल्न सक्नुहुन्छ। र उत्तर पुस्तिका हेर्ने प्रयोजनको लागि राजस्व दाखिला गरेको सकल नगदीको रसिद भन्छ, तपाईँले आफ्नो ब्याङ्कमा गएर त्यो रसिद पनि तपाईँको चाहियो। र 6 नम्बरमा परीक्षार्थी र अभिभावकको नाम प्रमाणित प्रमाणपत्रको प्रतिलिपि, अब तपाईँ आफ्नो बुवा हो कि होइन भन्ने कुरो त एउटा अब तपाईँको दुईजनाको चाहिँ आफ्नो नागरिकता लिएर जाँदा हुन्छ, बाउको नाम त्यहाँ हुन्छ नि त, अथवा छोराको नाम पनि के हुन्छ, बाउको नागरिक छोराको नागरिकतामा बाउको नाम पनि हुन्छ। अनि यति कुरा गरेपछि चाहिँ परीक्षार्थीको दस्तखत, त्यसै गरी परीक्षार्थीको सम्पर्क नम्बर।
सबै कुराहरू भइसकेपछि तपाईँले अब चाहिँ बुझाउन सक्नुहुन्छ। सानोठिमी भक्तपुरमा गएर पनि बुझाउन सक्नुभयो, क्षेत्रीय कार्यालयहरू जहाँबाट पनि तपाईँले बुझाउन सक्नुहुन्छ भन्न चाहन्छु। सातवटा प्रदेशमा सातवटै ठाउँमा छ, गुगल गर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ भन्न चाहन्छु। सबै कुराहरू बुझ्नुपर्छ। केही बुझ्नु भने मलाई म तपाईँलाई फेसबुक मेरो लिङ्क राखिदिन्छु, हजुरले मलाई फलो गर्नुहोला अनि हजुरले मलाई म्यासेज गर्नुहोला, थप कुराहरू पनि म बुझाइदिनेछु भन्न चाहन्छु। हामीसँग रहनुहोला। मैले यो भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क पनि राखिदिएको छु, हेर्नुहोला। मेरो यो फोटो छ, यसमा तपाईँले सर्च गरेर मलाई फलो गरेर म्यासेज गर्नुहोला भन्न चाहन्छु। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, मलाई लाइक मेरो च्यानललाई लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गरिदिनु, सब्सक्राइब।